नमस्कार, अमेरिका नेपाल समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ गोमा संग्रौला। देश विदेशका अनि स्थानीय ताजा खबरहरूका साथमा उपस्थित छौँ। अब लागौँ आज दिनभरिका ताजा खबरहरूतर्फ। खबर सुरु गरौँ नेपालको राजनीतिक चहलपहलबाट। नेकपा माओवादीको नेतृत्वमा गठित 33 दल सम्बद्ध मोर्चाले 4 दल र सरकारसँग वार्ता गर्नुको औचित्य नरहेको भन्दै सिधै राष्ट्रपतिसँग वार्ता गर्न सकिने बताएका छन्। 33 दलले चुनाव सम्बन्धी गतिविधि समेत बन्द गर्न सरकार र निर्वाचन आयोगलाई चेतावनी दिएका छन्। नेकपा माओवादीको केन्द्रीय कार्यालय बुद्धनगरमा आइतबार आयोजित संयुक्त बैठकले सरकार र 4 दल बीच सिन्डिकेटसँग वार्ता नगर्ने निर्णय गरेको बैठकपछि जारी विज्ञप्तिमा जनाइएको छ। मोर्चाले संगठित अपराध सम्बन्धी अध्यादेश जारी नगर्न र आफ्ना कार्यकर्तामाथि भइरहेको धरपकड रोक्न समेत माग गरेको छ। राष्ट्रपतिले चैत्र 1 गते चालेको असंवैधानिक र अलोकतान्त्रिक कदमलाई सच्याउने प्रतिबद्धताका साथ राष्ट्रपति स्वयंले वार्ता र संवादका लागि पहल गर्नुपर्छ, 33 दलका तर्फबाट जारी वक्तव्यमा भनिएको छ। असंवैधानिक ढंगले गठन भएको मन्त्री परिषद र 4 दलको सिन्डिकेटसँग वार्ता गर्नुको कुनै औचित्य नहुने कुरा यसै प्रेस विज्ञप्ति मार्फत हामी हाम्रो धारणा सार्वजनिक गर्दछौं भनिएको छ। 33 दलले रेग्मी सरकार निरङ्कुशतर्फ अघि बढेको आरोप लगाएका छन्। सरकारले निर्वाचन आयोगको गतिविधि रोक्नलाई कारवाही गर्ने नाममा संगठित अपराध अध्यादेश मार्फत आन्दोलनकारीमाथि दमन गर्ने योजना बनाइरहेको भन्दै 33 दलले यसप्रति विरोध जनाएका छन्। एकातिर वार्ताको नाटक गर्ने, अर्कातिर आन्दोलनकारीमाथि दमन गर्ने योजनाले गर्दा वार्ताको वातावरण बन्न नसक्ने अवस्था रहेको छ। 33 दलले भनेका छन्। त्यसैले वार्ता, संवाद र सहमतिको वातावरण बिथोल्ने काम सरकार आफैले गरिरहेको छ। सरकार एकपछि अर्को गर्दै निरङ्कुशताको बाटोमा अग्रसर हुँदै गएको छ। यसैबीच सोमबार दिउँसो 2 बजे 33 दलका अध्यक्षहरूको हस्ताक्षर सहित निर्वाचन आयोगमा ज्ञापन पत्र बुझाउने निर्णय समेत 33 दलले गरेको छ। राजनीतिक सहमति नबन्दासम्म निर्वाचनका सबै गतिविधि बन्द गर्न आयोगलाई आग्रह गर्ने 33 दलको योजना रहेको छ। बैठकले सोमबार दिउँसो 33 दलका तर्फबाट आयोगमा संयुक्त हस्ताक्षर सहितको ज्ञापन पत्र बुझाउने निर्णय गरेको बैठकपछि मोर्चा एक नेता किशोर विश्वासले जानकारी दिनुभयो। नेकपा माओवादीका प्रवक्ता पम्फा भूषालले प्रमुख दलहरूबीच गत चैत्र 1मा भएको प्रतिगामी कदम नसच्याएसम्म चुनाव हुन नसक्ने बताउनु भएको छ। भूषालले 4 राजनीतिक दलका शीर्ष नेताहरू असफल भएकाले काशी जाने बाटो तयार गरेर कुटी जान खोजेको टिप्पणी गर्नुभयो। आइतबार राजधानीमा संवाद डबलीले आयोजना गरेको कार्यक्रममा प्रवक्ता भूषालले असम्भव चुनावको प्रसार गरेर जनतालाई भ्रम छरेको बताउनुभयो। उहाँले भन्नुभयो, 33 दलको मोर्चालाई कर्मचारीको नेतृत्वमा गरिने चुनाव स्वीकार्य छैन। खिलराजले गरेनन् भने अब भद्रकाली सेनाले सक्छ भन्लान्। यही प्रक्रियाले नागार्जुन हेर्ने कोसिस हुनेछ। उहाँले उच्च स्तरीय राजनीतिक संयन्त्रले वार्ता गर्ने भने पनि आधिकारिक रूपमा नआएको जानकारी दिनुभयो। आफूहरू सहमति र वार्ताको विरोधी नभएको भन्दै भूषालले प्रतिगमन सच्याउने र खिलराजलाई हटाउने हैसियत भएको नेतृत्वसँग मात्र वार्ता गर्न बताउनु भएको छ। एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले असारमा संविधान सभा निर्वाचन नहुने बताएका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा बसेको केन्द्रीय समितिको बैठकमा असारमा निर्वाचन नहुने भन्दै मंसिरका लागि तयार गर्न निर्देशन पनि दिएका छन्। प्राविधिक कारणले पनि असारमा निर्वाचन हुँदैन, प्रमुख दलहरू यसमा ढुक्क छन्। दाहालको भनाई उद्धृत गर्दै बैठक सहभागी स्रोतले भन्यो, मंसिरमा हुने निर्वाचनका लागि तयारी अवस्थामा रहनुहोला। मंसिरसम्म चुनावका लागि गाउँ गाउँमा खटिनुहोस्। मतदाता नामावली, निर्वाचन क्षेत्र निर्धारण, मौसम लगायतका कारण निर्वाचन नहुने दाहालको भनाइ छ। मंसिरसम्म राज्य समिति स्तरीय प्रशिक्षण सञ्चालन गर्ने, केन्द्रीय समितिद्वारा निर्णय दिने, रिक्त पदाधिकारी स्थायी समिति पोलिट ब्युरो गठन गरिसक्ने तथा विभाग ब्युरो गठन गर्ने योजना बैठकमा सारेका छन्। पार्टीमा एकताको नाममा नवप्रवेशीलाई ठूलो जिम्मेवारी दिने तथा युद्धकालीनलाई जिम्मेवारी दिन हिचकिचाएको भन्दै पार्टी नेतृत्वको सदस्यताले आलोचना गरेका छन्।
आलोचना गर्नेमा जनार्दन शर्मा, झक्कु सुवेदी, चन्द्रप्रसाद खनाल, शक्ति बस्नेत लगायतका केन्द्रीय सदस्यहरू रहेका छन्। राष्ट्रपति डाक्टर रामवरण यादवले जनआन्दोलन दुई यताका तिनै प्रमुख शक्तिलाई साथ लिएर मात्र चुनावमा जान प्रमुख चार दलीय उच्चस्तरीय राजनीतिक समितिलाई आग्रह गर्नुभएको छ। अन्तरिम चुनावी मन्त्री परिषद गठन भएको 2 साता बित्ता पनि निर्वाचन मिति तय नभएपछि सरकार र राजनीतिक दलबीच असन्तुष्ट राष्ट्रपति यादवले शनिबार बिहान सरकार सञ्चालनको संयन्त्रमा रहेका एकीकृत माओवादी, कांग्रेस, एमाले र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका शीर्ष नेताहरूलाई शीतल निवास डाकेर तत्काल निर्वाचनको वातावरण बनाउन आग्रह गर्नुभयो। सबै दलसँग छलफल गर्ने र निर्वाचनको वातावरण बनाउने विशेष जानकारी चार दलीय समितिकै रहेको स्मरण गराउँदै राष्ट्रपति यादवले निर्वाचन सुनिश्चित गर्न तीन प्रमुख शक्ति मैदानमा आउनुपर्ने औल्याउनु भएको छ। तीन शक्ति भनेर उहाँले लोकतान्त्रिक आन्दोलनका सहयात्री सबै दल पहिलो, मोहन वैद्य नेतृत्वको नेकपा माओवादी र उपेन्द्र यादव नेतृत्वको मोर्चा दोस्रो तथा राप्रपा, राजपा, राप्रपा नेपाल जस्ता यथास्थितिवादी दल तेस्रो शक्तिका रूपमा इङ्कित गरिएको थियो। 2062-63 को जनआन्दोलनका सहयात्री राजनीतिक दलहरू नेपाल मजदुर किसान पार्टी, नेकपा माले, राष्ट्रिय जनमोर्चा सहितका सबै दललाई जसरी पनि तपाईहरूले चुनावमा समेट्नुपर्छ। राष्ट्रपतिलाई उद्धृत गर्दै स्रोतले भन्यो, अहिलेको भाइटल फोर्स नेकपा माओवादी र उपेन्द्र यादवको नेतृत्वमा रहेको मोर्चा र तपाईहरूले नै भन्ने गरेको यथास्थितिवादी राप्रपा, राजपा, राप्रपा नेपाल शक्तिलाई विश्वासमा लिएर निर्वाचनको वातावरण बनाउनु पर्यो। राष्ट्रपतिले मुलुकको एउटै मात्र लक्ष्य संविधान सभा निर्वाचन भएकाले सबै राजनीतिक दलसँग छलफल गरेर निर्वाचनको माहौल बनाउन नेताहरूलाई सुझाव समेत दिनुभयो। नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले आगामी असारमा चुनाव हुन नसके कार्तिकमा भए पनि गराउनु पर्ने बताउनु भएको छ। उहाँले आफ्नो पार्टी जति सक्दो चाँडो चुनाव होस् भन्ने पक्षमा रहेको बताउनुभयो। प्रेस चौतारी नेपालले आइतबार राजधानीमा आयोजित गरेको कार्यक्रममा खनालले भन्नुभयो, तयारी गर्दा गर्दै जेठ असारमा चुनाव सम्भव नभए कार्तिक मङ्सिरमा भए पनि चुनाव गराउनुपर्छ, त्योभन्दा ढिलो हुनु हुँदैन। खनालले प्रधान न्यायाधीश नेतृत्वमा चुनावी सरकार बनेकाले पनि धाँधली रहित र निष्पक्ष चुनाव हुने विश्वास व्यक्त गर्नुभयो। खनालले दलहरूबीच एकमात्र विकल्प निर्वाचनका भएकोले निर्वाचनका लागि सरकारलाई सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले 2064 सालमा भएको निर्वाचनमा एकीकृत माओवादी ठूलो दल भएका कारण संविधान बन्न नसकेको आरोप लगाउनुभयो। खनालले आगामी निर्वाचनमा नेकपा एमाले सबैभन्दा ठूलो पार्टी बन्ने दावी समेत गर्नुभयो। खनालले बाबुराम भट्टराई नेतृत्वको सरकारले गरेका गलत, पूर्वाग्रही र एकपक्षीय नियुक्ति खारेज गर्न सरकारसँग माग गर्नुभयो।
त्यति गर्दा भ्याउँदैन कुनै कारणवश भने कार्तिक र मङ्सिरमा भए पनि निर्वाचन होस्, त्यहाँभन्दा पछाडि निर्वाचन जान सक्दैन। हामी यो वर्ष निर्वाचन गराएरै छोड्छौँ। 2070 साल यो देशमा संविधान सभाको निर्वाचनको साल हुनुपर्दछ र यो 2070 सालले देशमा नयाँ संविधान निर्माण गर्ने आधार तयार पार्नु पर्दछ।
मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारले जसरी भए पनि असार 15 गतेभित्र संविधान सभाको निर्वाचन गराउनु पर्ने बताउनु भएको छ। मोरङको टकुवामा शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता गच्छेदारले असारमा चुनाव गराएर मुलुकलाई निकास दिनकै लागि डाक्टर बाबुराम भट्टराईले सरकार छाडेको बताउनुभयो। नेता गच्छेदारले चुनाव गराउँदा एकै चरणमा गराउनु सबैभन्दा राम्रो हुने भएकाले चार दलीय संयन्त्रले 1 लाख म्याग्दी प्रहरी भर्ना गराएर चुनाव गराउन सरकार र निर्वाचन आयोगलाई सुझाव दिएको जानकारी समेत दिनुभयो। गच्छेदारले निर्वाचनको विरोध गरिरहेका नेकपा माओवादी लगायतका दलहरूलाई समेत उनीहरूको मागलाई सम्बोधन गरी चुनावमा भाग लिने अवस्था निर्माण गर्नुपर्ने बताउनुभयो। एकीकृत माओवादीका शीर्ष नेता र अमेरिकी पूर्व राष्ट्रपति एवं कार्टर सेन्टरका अध्यक्ष जिमी कार्टरबीच भेटवार्ता भएको छ।
राजधानीको द्वारिका हलमा आइतबार दिउँसो भएको भेटवार्तामा नयाँ निर्वाचन, राजनीतिक घटनाक्रम लगायतका विषयमा छलफल भएको छ। भेटमा एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख राजनीतिक दलहरूबीच भएको सहमतिले मुलुक निर्वाचनको प्रक्रियामा अगाडि बढेको र राजनीतिक संक्रमणको अन्त्य हुने क्रममा रहेको जानकारी गराउनु भएको थियो। भेटमा कार्टरले नेपालका राजनीतिक सहमतिका लागि एकीकृत माओवादीले गरेको प्रयासको सराहना गर्नुभएको थियो। उहाँले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनका लागि एकीकृत माओवादीको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै आगामी संविधान सभाको निर्वाचनलाई सफल बनाउनका लागि पनि एकीकृत माओवादीको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको थियो। भेटवार्तामा एकीकृत माओवादीका उपाध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको समेत सहभागिता रहेको थियो। पूर्व अमेरिकी राष्ट्रपति तथा कार्टर सेन्टरका अध्यक्ष जिम्मी कार्टरले संविधान सभाको आगामी निर्वाचनको पर्यवेक्षण गर्न इच्छा व्यक्त गर्नुभएको छ। निर्वाचन आयोगका पदाधिकारीहरूसँगको भेटमा उहाँले कार्टर सेन्टर मार्फत निर्वाचनको पर्यवेक्षणका लागि इच्छा जाहेर गर्नुभएको हो। कार्टर सेन्टरले पहिलो संविधान सभाको निर्वाचनको समेत पर्यवेक्षण गरेको थियो। सेन्टरले विश्वका सबै मुलुकमा निर्वाचनको पर्यवेक्षण गराउँदै आएको छ। निर्वाचन आयोगका पदाधिकारीसँग कार्टरले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन निष्पक्ष, स्वतन्त्र र धाँधलीरहित ढंगले निर्वाचन सम्पन्न गर्न आफ्नो तर्फबाट पर्यवेक्षणका अतिरिक्त अन्य सहयोग समेत उपलब्ध गराउन सक्ने वचन दिनुभएको थियो। मतदाता, नागरिक र मानवाधिकारप्रति सचेत रहेर निर्वाचन आयोगले निर्वाचन सम्बन्धी ऐन नियम संशोधन लगायत अन्य सुधारका कार्य थालेकोमा उहाँले त्यसको प्रशंसा गर्नुभएको थियो। यस अतिरिक्त कार्टरले आगामी संविधान सभाको निर्वाचनमा पर्यवेक्षणका लागि सहभागी हुन इच्छा देखाएका प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीले जानकारी दिनुभयो। निर्वाचन आयोगले अब हुने निर्वाचनमा समानुपातिकतर्फ देशभर खसेको कुल मतको 1.5% मत पाउने दलले मात्र संविधान सभामा प्रतिनिधित्व गर्न पाउने प्रस्ताव गरेको छ। नयाँ प्रस्तावमा सहमति जुटे आगामी संविधान सभामा साना दलको संख्या घट्नेछ, जसका कारण विगत संविधान सभामा रहेका साना दलहरूले यो प्रस्तावको विरोध गरेका छन्। आफ्नै कार्यालयमा आइतबार भएको छलफलमा आयोगले राष्ट्रिय पार्टी हुन समानुपातिकतर्फ खसेको कुल मतको कम्तीमा 1.5% मत ल्याउनु पर्ने प्रस्ताव जानकारी गराएको छ। यो नयाँ प्रस्ताव हो, यसबारे विभिन्न खाले विचार आएका छन्, आयुक्त अयोधी प्रसाद यादवले बताउनुभयो। समानुपातिकबाट आएका दलहरू बढी नै विभाजित भएको र यसले संविधान निर्माणमा समेत असर पारेको भन्दै आयोगले दलहरूलाई बलियो बनाउने गरी यस्तो प्रस्ताव अघि सारेको हो। अघिल्लो संविधान सभा निर्वाचनमा भने यस्तो व्यवस्था थिएन। समानुपातिकतर्फ खसेको कुल मतलाई समानुपातिक सिटले भाग गर्दा आउने मत अनुसार सभासद दिइएको थियो। प्रत्यक्षतर्फ भने 10% मत नल्याउनेको जमना जफत हुने व्यवस्था कायमै छ। छलफलमा ठूला दलहरूले आयोगको नयाँ प्रस्तावको समर्थन गरेका छन् भने साना दलहरूले विरोध गरेका छन्। सर्वपक्षीय छलफलमा आयोगले सबै दलले सहयोग नगर्ने चुनाव गर्न गाह्रो हुने समेत बताएको छ। छलफलमा विघटित संविधान सभामा प्रतिनिधित्व गर्ने 33 दलका प्रतिनिधिहरूलाई बोलाइएको थियो।
दलहरूको सुझाव लिनका लागि बैठकको आयोजना गर्नुभएको थियो। उहाँहरूले पुरानो ऐनलाई कहाँ कहाँ संशोधन गर्न आवश्यक छ उहाँहरूले देख्नु भएको छ, त्यो प्रस्तुत गर्नुभयो। मूलत 64 सालमा निर्वाचन भयो, अब 70 सालमा निर्वाचन गर्नका लागि स्वाभाविक रूपले जहाँ जहाँ संशोधन गर्नुपर्ने हुन्छ त्यो संशोधन प्रस्ताव गर्नुभएको छ। ती संशोधनहरू तपाईँहरूले स्वाभाविक रूपले अनुमान पनि गर्नुहुन्छ। चार राजनीतिक दलहरूले नेपाल सरकारलाई सिफारिस गरेर राष्ट्रपतिबाट आदेशका रूपमा जुन बाधा अड्काउ फुकाउने आदेश जारी भएको छ, त्यो बाधा अड्काउ फुकाउने आदेशमा पनि सिधै निर्वाचनसँग जोडिएका विषयहरू छन्। बाधा जहाँ थियो त्यो बाधा अड्काउ फुकाइएको छ, त्यसलाई ध्यानमा राखिकन उहाँहरूले संशोधनको प्रस्ताव गर्नुभएको छ। नभए बाँकी त पुरानै ऐन छ, खालि त्यो बाधा अड्काउ फुकाउने कुराहरूलाई बाधा अड्काउ फुकाएको मात्रै यसमा संशोधन देखिन्छ।
केही सामान्य कुराहरू पारदर्शिता।
एकीकृत माओवादीले पार्टीमा रिक्त रहेका पदाधिकारी र केन्द्रीय सदस्यको चयनका लागि 5 सदस्यीय कार्यदल गठन गरेको छ। पार्टी कार्यालय कोटेश्वर पेरिस डाँडामा आइतबार बसेको केन्द्रीय समितिको बैठकले 5 नेता कृष्ण बहादुर महराको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको हो। यस्तै बैठकले चैत्र 24 देखि वैशाख 18 गतेसम्म देशभर आमसभा गर्ने निर्णय गरेको छ। केन्द्रीय समितिको अर्को बैठक जेठ 1 गते बस्नेछ। बैठकमा महाधिवेशन आयोजक समितिका सदस्यलाई पनि बोलाइएको थियो। उत्तर कोरियाले दक्षिण कोरियासँग युद्धको अवस्थामा पुगेको भन्दै युद्धको औपचारिक घोषणा हुन मात्र बाँकी रहेको जनाएको छ। उत्तर कोरियाले शनिबार भनेको छ, हामी युद्धको अवस्थामा पुगिसकेका छौं र त्यो नचाहेर पनि युद्धकै अवस्था रहनेछ। अहिलेकै अवस्था हो भने दक्षिणसँग युद्धको घोषणा नै हुनेछ। साथै उसले अहिलेकै जस्तो दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकाले युद्ध भड्काउने खालका अनावश्यक एवं उत्तेजक प्रचारका कार्यले यो अवस्था ल्याएको दोषारोपण पनि गरेको छ। उत्तर कोरियाले दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकाले विगतका केही समयदेखि आफ्ना विरुद्ध प्रचार थालेको र त्यसले गर्दा आफूहरू युद्धको अवस्थामा नै प्रवेश गर्न बाध्य भएको भनी आरोप लगाएको छ। उत्तर कोरिया सरकारले शनिबार प्रकाशन गरेको एक विज्ञप्तिमा हामीहरू दक्षिण कोरियासँग युद्धको चरणमा प्रवेश गरेका छौं भनेर लेखिएको उत्तर कोरियाको समाचार समिति कोरियन सेन्टर न्युज एजेन्सीले जनाएको छ।
Thousands of North Koreans have turned out for a mass rally in Pyongyang in support of their leader's call to arms. Soldiers and students chanted death to the US imperialists and sweep away the US aggressors. North Korea is said to have put missile units on standby to attack American bases in South Korea and the Pacific. The order from leader Kim Jong-un came after the US flew two stealth bombers over the Korean peninsula. America said the practice runs were designed to show its ability to conduct long-range precision strikes quickly and at will. Seoul, which has been carrying out routine military drills with America, says it's closely monitoring movements in North Korea. Pyongyang is angry about a hike in sanctions imposed after it carried out a third nuclear test.
गुगलको स्वामित्वमा रहेको भिडियो सेयरिङ वेबसाइट युट्युबको नियमित प्रयोग गर्ने मानिसको संख्या 1 अरब पुगेको छ। युट्युबले विश्वमा 1 अरब मानिसले नियमित रूपमा आफ्नो प्रयोग गर्दै आएको जनाएको छ। युट्युबले भनेको छ, यदि ऊ एक देश हुँदो हो त जनसङ्ख्याको हिसाबले ऊ चीन र भारत पछिको तेस्रो ठूलो देश हुने थियो। सन् 2005 को फेब्रुअरीमा हुने सुरु भएको युट्युब पछिल्लो समय निकै लोकप्रिय बनिसकेको छ। आफ्नो सुरुवाती कालमा यो क्यालिफोर्निया स्थित एक फास्टफुड रेस्टुरेन्ट भएको घरको माथिल्लो तलामा रहेको सानो कार्यालयबाट सञ्चालित थियो। तर कार्यालय सानै भएपछि एक वर्षभित्रमा यसले 50 लाख प्रयोगकर्ता बनाउन सफल भयो। युट्युबको यो सफलता देखेर गुगलले 1.65 अरबमा यो साइट किन्यो। त्यसबेला युट्युबले पैसा कमाउन सङ्घर्ष गरिरहेको थियो, तर गुगलले लिएपछि युट्युबको कमाई यसरी बढ्यो कि सन् 2012मा यसले विज्ञापन भिडियोबाट 1.3 अर्ब कमाई गर्न सफल भयो। युट्युबको दाबी के छ भने विश्वमा हरेक 2 जनामा 1 जना इन्टरनेट प्रयोगकर्ताले नियमित रूपमा युट्युबको प्रयोग गर्छन्। हवस् त, यिनै खबरहरूका साथमा आजको अमेरिका नेपाल समाचार यहीँ सकिन्छ। अमेरिका नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हाम्रो भेट अवश्य हुनेछ। अहिलेलाई आज्ञा पाउँ। नमस्कार।